हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ मैले यस भिडियोमा क्रोएसियामा अहिले यो नयाँ यो टिआरसी कार्ड सम्बन्धी र मेडिकल सम्बन्धी चाहिँ केही नयाँ नियमहरू चाहिँ अहिले अपडेट भएको छ र त्यही अपडेटहरू के के भएको हो भनेर हजुरहरूसँग मैले लिएर आएको छु। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू चाहिँ क्रोएसिया आउन लागिरहनु भएको छ अथवा क्रोएसियामै हुनुहुन्छ भने पनि आजको यस भिडियो चाहिँ धेरै नै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला है त। र यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र रिसेन्टली क्रोएसियन सरकारले यो फरेनर वर्करहरूलाई चाहिँ यो अहिले टिआरसी सम्बन्धी चाहिँ एउटा नयाँ नियम चाहिँ अपडेट गराएको छ है, रिसेन्टली नै हो। र योभन्दा पहिला चाहिँ यो टिआरसी कार्डहरू नवीकरण गर्नको लागि चाहिँ त्यस्तो झन्झटिलो थिएन है। यत्तिकै नै टिआरसी कार्ड चाहिँ हाम्रो डकुमेन्टहरू सो गराएर चाहिँ यो पासपोर्टहरू लिएर पुलिस स्टेसनमा गइसकेपछि यदि कम्पनीले चाहिँ हैन हाम्रो अब पर्मिटहरू चाहिँ रिन्यूको लागि चाहिँ एप्लाई गरिदिएको छ भने चाहिँ गजबले यो केही झन्झट बिना नै पुलिस स्टेसन गएर चाहिँ हामीले रिन्यू गर्न सकिन्थ्यो टिआरसी कार्डहरू। र अहिले चाहिँ यो रिन्यू गर्नको लागि चाहिँ मेडिकल चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ, नत्र चाहिँ टिआरसी कार्ड चाहिँ रिन्यू गर्न चाहिँ मिल्दैन भनेर चाहिँ एउटा नयाँ नियम चाहिँ ल्याएको छ है। र जसमा चाहिँ अब चाहिँ यसरी बुझ्नुहोस्, टिआरसी कार्ड रिन्यू गर्नको लागि चाहिँ यो मेडिकल चाहिँ अनिवार्य रूपमा गर्नै पर्यो है, र त्यो पास गर्नु पर्यो, नत्र चाहिँ टिआरसी कार्ड रिन्यू हुँदैन भनेको छ। यो मेडिकलमा चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ त्यो पनि भनेको छ। र जसमा चाहिँ अब स्वास्थ्य सम्बन्धी चाहिँ साधारण सोधपुछ गरिनेछ भनेर भनेको छ, अन्तर्वार्ता चाहिँ लिइनेछ भनेर चाहिँ भनेको छ। र पुरानो मेडिकलको यो जति पनि पेपरहरू हुन्छ ती सबैहरू चाहिँ हेरिनेछ भनेर भनेको छ। अब हुन त अब फेरि अब पेपर छैन भन्नुहुन्छ होला तपाईँहरूले, तर यहाँनिर चाहिँ यो हाम्रो ओआइबी नम्बर हुन्छ, टिआरसी कार्ड ओआइबी नम्बर चाहिँ यहाँ सिस्टममा हान्ने बित्तिकै चाहिँ सबै डिटेल आउँछ है। हामीलाई त्यो पहिला के भएको थियो, त्यस्तो समस्या स्वास्थ्य सम्बन्धी थियो थिएन, सबै देखाउँछ, त्यसरी चेक गर्छ। र अर्को भनेको चाहिँ शारीरिक परीक्षण, सबै यो शरीर चाहिँ हेर्नेछ, परीक्षण गरिनेछ भनेको छ, जसमा चाहिँ अब आँखाहरू पर्यो, कान पर्यो, हरेक कुराहरू पर्यो, सबै चेक गरिनेछ भनेर भनेको छ। र छातीको एक्सरे पनि गरिनेछ भनेर भनेको छ। र त्यसै गरेर अर्को भनेको चाहिँ दिशाको परीक्षण गरिनेछ भनेको छ, स्टुलको हैन, दिशाको। र त्यसै गरेर अब रगत मार्फत चाहिँ विभिन्न सङ्क्रामक रोगहरूको चाहिँ परीक्षण गरिनेछ भनेर चाहिँ भनेको छ। र यी सबै यो परीक्षणहरू चाहिँ अब चाहिँ टिआरसी कार्ड रिन्यू गर्नुभन्दा पहिला नै यो चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिएको छ है। र अर्को भनेको चाहिँ यदि हैन तपाईँहरूले चाहिँ यदि खोपहरू पहिला लाउनु भएको थिएन, खोपहरू चाहिँ पहिला छुटेको थियो भने त्यो खोपहरू पनि अब चाहिँ यहाँ छुटेको खोपहरू पनि लगाइनेछ भनेर चाहिँ भनेको छ है। र यसरी अब चाहिँ यो टिआरसी कार्ड रिन्यू गर्नुभन्दा पहिला चाहिँ यसरी अब अनिवार्य रूपमा चाहिँ स्वास्थ्य परीक्षण अनिवार्य रूपमा गर्नुपर्छ, गरिनेछ भनेर चाहिँ एउटा नयाँ नियम चाहिँ ल्याएको छ। र योबाट बुझ्नुपर्ने कुरा चाहिँ फेरि यो जति पनि यो परीक्षणहरू गरिन्छ, कतिजना साथीहरू फेरि कन्फ्युज पनि हुनुहुन्छ होला, अब यो परीक्षण त गरिन्छ, खर्च धेरै लाग्छ होला होइन, यो खर्च चाहिँ कसले गर्ने हो, हामी आफूले पे गर्ने हो अथवा सरकारले गर्ने हो, कम्पनीले पे गर्ने के हो भनेर पनि कतिजना कन्फ्युज हुनुहुन्छ होला। र यो सम्बन्धी भन्नुपर्दा चाहिँ यो चाहिँ सम्पूर्ण खर्चहरू चाहिँ रोजगारदाताले नै यो चाहिँ बेहोर्नु पर्नेछ भनेर चाहिँ भनिएको छ है। यानि कि कम्पनी अर्थात् एजेन्सीहरूले चाहिँ यो मेडिकल गरेको खर्चहरू चाहिँ बेहोर्नु पर्नेछ। र यसरी चाहिँ हामीले यो टिआरसी कार्ड रिन्यू गर्नुभन्दा पहिला अब चाहिँ मेडिकल अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। र जसको लागि मेडिकल गर्नको लागि चाहिँ अब यो सम्बन्धित स्वास्थ्य केन्द्रमा गएर गर्नुपर्नेछ। र जसको लागि चाहिँ कम्पनी अथवा एजेन्सीहरूले चाहिँ एउटा रिफरल कोड, रिफरल पेपर दिन्छ र त्यो पेपर लिएर चाहिँ त्यहाँ चेक गर्नुपर्नेछ भनेर चाहिँ भनिएको छ है। र यदि तपाईँहरू पनि हैन अब क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा यहीँ हुनुहुन्छ भने स्वास्थ्य सम्बन्धी चाहिँ यही नियमहरू चाहिँ आएको छ। र तपाईँहरू नेपालबाट अथवा कुनै पनि कन्ट्रीबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ स्वास्थ्य चाहिँ राम्रोसँग जाँच गरेर आउनुहोस्। योभन्दा पहिला चाहिँ त्यस्तो स्वास्थ्य सम्बन्धी त्यस्तो हार्डली त्यस्तो टेस्ट चाहिँ हुँदैन थियो होइन, समस्या हुँदैन थियो। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकता क्रोएसियाले पनि मेडिकलमा चाहिँ अलिकता ध्यान दिइरहेको छ होइन, अलिकता कडाइ गरिरहेछ। यो स्पेसली अब त्यस्तो सरुवा रोगहरू त्यस्तो केही छ होइन, त्यस्तो त्यस्तो भनेर चेक गर्नु लाग्यो, सङ्क्रामक रोगहरू त्यस्तो केही छ कि भनेर चेक गर्नु लाग्यो हो। अब जसमा चाहिँ अब तपाईँहरूको अब त्यस्तो सरुवा रोग त्यस्तो डेन्जर खालको त्यस्तो हुनु भएन, ब्लडहरूबाट देखिने खालको होइन। र त्यस्तो अब फेरि कतिले सोधि पनि रहनु भएको हुन्छ होइन, निमोनिया भयो त्यस्तो दागसाग त्यस्तो आएको प्रब्लम छ हुन्छ हुँदैन त्यस्तो पनि भनिरहनु भएको हुन्छ। त्यस्तोको चाहिँ खासै प्रब्लम हुँदैन है, निमोनिया भएको त्यस्तो दागहरू देखेको चाहिँ हुँदैन, त्यस्तो समस्या चाहिँ हुँदैन है। अब फोक्सोमा ठुलै प्रब्लम छ भने त अब त्यस्तो त्यो त भइगयो नि होइन, तर नर्मल त्यस्तो दागसाग देखेको त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन है। सायद यो मेडिकलमा पनि त्यस्तो चाहिँ हुँदैन होला, त्यस्तो त्यो भनेको निमोनियाको दागहरू त्यो भनेको अर्कै हो होइन, र अर्को लाग्ने रोग भनेको त्यो छुट्टै हो है। र अब हजुरलाई चाहिँ अब ठुलै खालको रोगहरू चाहिँ हुनु भएन, सरुवा रोग त्यस्तो टेन्सन लिनुपर्ने मेडिकल सम्बन्धी त्यस्तो ठुलै त्यस्तो पिर गर्नुपर्ने त्यस्तो कुरा चाहिँ केही पनि छैन। तर याद गर्नुपर्ने कुरा चाहिँ अब चाहिँ पहिलाभन्दा चाहिँ अलिकति टाइट चाहिँ हुन्छ, तर त्यति साह्रो होइन, त्यो उता दुबई कतारहरू जस्तो त्यस्तो स्ट्रिक्टली त्यस्तो चाहिँ हुँदैन है, त्यति साह्रो चाहिँ कठिनाइ चाहिँ त्यस्तो हुँदैन मेडिकलमा। र त्यही हो साथीहरू, अब चाहिँ क्रोएसियामा बस्ने साथीहरूको लागि चाहिँ नयाँ डकुमेन्ट यो रिन्यू गर्नको लागि चाहिँ रिन्यू गर्नुभन्दा पहिला चाहिँ टिआरसी पाउनुभन्दा पहिला अनिवार्य रूपमा चाहिँ यो यसरी मेडिकल चाहिँ यी कुराहरूको चाहिँ मेडिकल गर्नै पर्छ, नत्र चाहिँ यो टिआरसी कार्ड चाहिँ रिन्यू गर्न चाहिँ सकिँदैन, मिल्दैन भनेर चाहिँ एउटा नयाँ नियम चाहिँ रिसेन्टली नै पारित गरेको छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा अहिले पछिल्लो समयमा क्रोएसियन सरकारले यो टिआरसी कार्ड सम्बन्धी यो नयाँ मेडिकल चाहिँ यो अनिवार्य रूपमा गर्नुपर्छ भन्ने एउटा नयाँ अपडेट चाहिँ हजुरसँग मैले सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you next video, bye.